नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी व्रतकथा अथ एकादशोऽध्याय। पार्वती तपस्या भिक्षुरूप शिवबाट शिवनिन्दा वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि पनि कुनै एक समयमा घुम्दै घुम्दै नारदजी हिमालयका दरबारमा पुग्नुभयो। हिमालयबाट स्वागत सत्कार पाएर आसनमा विराजमान हुनुभएपछि हिमालयले नारदजीको र नारदजीले हिमालयको कुशल मङ्गल सोध्नुभयो। त्यसपछि वार्ताका क्रममा हिमालयले आफ्नी छोरी पार्वतीको भविष्यबारेमा चिन्तित भएको कुरा बताउनुभयो। हिमालयले गर्नुभएका दुखेसोका विषयलाई सम्झाउँदै नारदजी भन्नुहुन्छ, हे हिमालय, भाग्यका रेखा भनेका ब्रह्माका लिपि हुन्, ती कसै गरी पनि मेटिँदैनन्। पार्वतीका जन्मपत्रिकामा भएका ग्रहका लक्षण मैले तपाईहरूका समक्ष जो बताएको छु ती सबै लक्षण श्री महादेवमा छन्। यसकारण उहाँ नै तपाईँकी पुत्रीका पति हुनुहुनेछ। यो सुनेपछि हिमालयले भन्नुभयो, हे नारदजी, अहिले महादेव ध्यान मार्गमा रहनुभएको छ। पूर्व जन्ममा दक्षपुत्री सतीलाई तिमी बाहेक म अर्की स्त्रीसित विवाह गर्दिन भन्ने प्रतिज्ञा पनि गर्नुभएको छ। अनि यो कुरा कसरी हुन सक्छ? हिमालयले यसो भनेको सुनि नारदजीले शिव सतीका पूर्व जन्ममा भएका सबै चरित्र बताएर उनै सती अहिले यहाँ पार्वती भएर जन्म लिनुभएको हो भनेर बुझाएपछि हिमालय र मेना प्रसन्न हुनुभयो। त्यसरी हिमालयसहित मेनालाई प्रसन्न भएको देख्दा नारदजीलाई पनि अपार हर्ष र ठूलो सन्तोष हुन गयो। त्यसपछि शिव र पार्वतीको स्मरण गर्दै देवलोकतर्फ जानुभयो। हिमालय र मेना पनि सन्तोष लिएर प्रसन्न मनले आफ्ना सुवर्णमय महलभित्र प्रवेश गर्नुभयो। पार्वती देवीलाई पनि आफ्ना मातापिताको उज्यालो मुख देखेर अपार हर्ष भयो। हे अगस्त्य मुनि, उता शम्भुले पनि सतीदेवीले अर्को जन्म लिनका निम्ति हिमालयकी पत्नी मेनकाका गर्भबाट पार्वती नामले जन्मिएको कुरा बुझ्नुभयो। ती पर्वतपुत्रीलाई आफ्ना हृदयमा राखेर नन्दी आदि पार्षदहरूका साथ भगवान शिव हिमालयका उत्तर शिखर गङ्गावतार नामका तीर्थमा तपस्याका निम्ति जानुभयो, जहाँ पूर्वकालमा पतित पावनी गङ्गाजीले यस धराधाममा सर्वप्रथम पाइलो टेक्नु भएको थियो, जुन स्थानलाई गङ्गोत्तरी पनि भनिन्छ। यता हिमालयले आफ्नै शिखरमा भगवान शङ्करको शुभागमन भएको थाहा पाएर सेवकहरूसहित त्यहाँ पुगी भगवान शिवलाई प्रणाम गरेर पूजा र स्तुति गर्नुभयो। आफ्नै पार्श्वभागमा आएर तपस्यामा रहनुभएका शिवजीको सेवाका निमित्त आफ्नी पुत्री पार्वती र पार्वतीका दुईटी सखीहरूलाई हिमालयले खटाउनुभयो। काली अर्थात् पार्वती आफ्ना दुईटी सखीहरूका साथ चन्द्रमौली भगवान शङ्करका सेवा निमित्त नित्य त्यहाँ आउनुभई भगवान शिवको षोडशोपचारले पूजा गरेर बारम्बार भगवानका चरणमा प्रणाम गरी घरमा फिर्नुहुन्थ्यो। यसो गर्दै धेरै समय बिते। यसरी आफ्ना सेवामा नित्य रहेकी पार्वतीलाई देखेर शिवजीको हृदय पार्वतीका प्रति दयाले द्रवित हुन गयो। अब पार्वतीप्रति शिवजी आकृष्ट हुनुहुनेछ र हिमालयद्वारा कन्यादान हुनेछ र शिवजीको पुत्रोत्पत्ति भएर हाम्रो शत्रु तारकासुरलाई मार्नेछ भन्ने आशयले यसै बखतमा इन्द्र आदि देवता र मुनिहरूले ब्रह्माजीबाट आज्ञा मागी शिवका मनमा कामबाण प्रहार गर्न कामदेवलाई त्यहाँ पठाउने विचार गरे। यो प्रसङ्ग आउने अध्यायमा सुनौला।
हे अगस्त्य मुनि, त्यस बखतमा भगवान शिवका सेवामा रहेकी पार्वतीले चन्द्रभूषणधारी शिवजीलाई प्रसन्न गराउनका निम्ति घरमा नगई कठोर तपस्या गर्ने मन लिएर पतित पावनी गङ्गाका किनारमा बसी श्री महादेवको तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा लीन आत्मामा लीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिनुभयो। ठूलो सुखबाट वञ्चित भएकी भए तापनि तपस्यामा बसेका बखतमा आएको हुरी, बतास, हिउँ, असिना, चर्का घाम र दर्के झरीबाट आइलागेका कष्टहरूको पार्वतीले कुनै परवाह गर्नु भएन। पार्वतीजीले गर्नुभएका घोर तपस्याका प्रभावले 14 भुवनमा ठूलो खलबली भयो। धरती लच्कन लागिन्, इन्द्रको सिंहासन डगमगाउन थाल्यो। यस्तो देखेर इन्द्रले सबै कुरा थाहा पाई पार्वतीको तपस्या भङ्ग गराउने साहस गरी दुईवटा डरलाग्दा राक्षसलाई पठाउनुभयो। ती राक्षस पार्वतीका तपस्या स्थलमा पुगेर अनेक डर र धम्की देखाई उनको तपस्यामा विघ्न गर्न खोजे। यस्तो देखेर आफ्नो तपस्या भङ्ग हुने ठानी पार्वती देवीले आफ्नो महान तेज र तपोबलका शक्तिद्वारा ती दुवै भयानक राक्षसलाई भस्म गराइदिनुभयो। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गर्दै झन कठोर तपस्या गर्न लाग्नुभयो। पार्वतीको यो तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेव पार्वतीको परीक्षा लिने मन गरी मन मनमा सन्तुष्ट हुँदै जटाधारी तपस्वीको वेश बनाएर पार्वतीले तपस्या गर्दै रहनुभएका ठाउँमा एक दिन जानुभयो। तेजले प्रकाशमान हुनुभएका तपस्वी वेशधारी लट्टाधारी ज्ञानवान ब्राह्मणको रूप लिएका शिवजी सखीहरूद्वारा घेरिएर बसेकी पार्वतीका आश्रममा पुग्नुभयो। तपस्याबाट केही क्षणका निम्ति निवृत्त लिएर रहेकी पार्वतीले त्यस्ता तपस्वी ब्राह्मणलाई देखेर स्वागत सत्कार गरी कुशल प्रश्न गर्नुभयो, हे ब्राह्मण देवता, ब्रह्मचारीको स्वरूप धारण गरेर तपाईँ कहाँबाट पाल्नुहुँदैछ? वेदज्ञानी, हे गुरु, तपाईँका तेजले यो वन नै प्रकाशमान भइरहेको छ। यस्ता महाज्ञानी तपाईँ को हुनुहुन्छ? यस्ता सज्जन महात्माको पाउ पर्नाले यो भूमि धन्य भयो। पार्वतीका यस्ता सुन्दर वाणी सुनेर ब्रह्मचारीले भन्नुभयो, हेर देवी, म स्वेच्छाले घुमफिर गर्ने भिक्षुक ब्राह्मण हुँ। अनि तिमी को हौ? कसकी पुत्री हौ? अनि यो एकान्त स्थलमा केका निम्ति बसेकी हौ? तिम्रो अवस्था बालिकाको नै छ अनि अति सुन्दरी देखिन्छौ। के तिमी कुनै तपस्वीकी सहचारिणी हौ? ब्रह्मचारीका यस्ता वाणी सुनेर पार्वती बोल्नुभयो, हे द्विजश्रेष्ठ, म गायत्री, सावित्री, सरस्वती, लक्ष्मी कुनै होइन। म हिमालयकी पुत्री पार्वती हुँ। योभन्दा पहिलो जन्ममा म दक्ष प्रजापतिकी पुत्री सती थिएँ। त्यो जन्ममा मैले योगद्वारा शरीर दग्ध गरेको थिएँ। उस जन्ममा म शिवकी पत्नी थिएँ। अनि यो जन्ममा पनि मैले शिवजीको सान्निध्य पाएकी हुँ, तर उहाँले निष्काम भएर मलाई छोड्नुभयो। विरह व्यथाले पिताका घरबाट यहाँ गङ्गाका शरणमा आई शिवजीलाई नै पति पाऊँ भनी तपस्या गरिरहेको छु। म जति जति जन्म लिन्छु शिवजीकै तप गरेर रहनेछु। हे मुनि, पार्वतीका कुरा सुनिसकेपछि भिक्षु ब्राह्मण बोल्नुभयो, हेर देवी, महादेवजीलाई म सबै प्रकारले जान्दछु। म यथार्थ कुरा भन्दैछु, तिमी सावधान भएर मेरा कुरा सुन। गोरुका चिन्हले अङ्कित भएको ध्वजालाई धारण गर्ने, सारा शरीरमा चिताको भस्म दलेर रमाउने, लट्टा पारी पारी शिरमा जटा पाल्ने, वस्त्रको साटो बाघको छाला लगाउने, भालुको छाला ओढ्ने यस्ता शिवलाई तिमीले किन स्वामी रोज्यौ? सधैँ भिक्षा मागेर निर्वाह गर्ने, भिक्षा थाप्ने पात्र पनि नरमुण्डको हड्डी छ, जिउभरि सर्प झुन्डिएका छन्। ती शिव विष, भाङ, धतुरो, गाँजा खाइरहन्छन्, अभक्ष्य भक्षी छन्। उनको जन्म कहिले भयो, कहाँ भयो, मातापिता को हुन्, कुल कुन हो, अहिलेसम्म कसैलाई थाहा छैन। बस्ने ठाउँको कुनै टुङ्गो छैन। घर गृहस्थीका भोगबाट ती सधैँ टाढा छन्। श्मशान घाटमा बस्छन्, चिसा भुइँमा सुत्छन्, भूत प्रेतका साथमा खेल्छन्। हे देवी, तिमी चाहिँ त्यस्तैलाई नै पति बनाउँछौ? तिम्रो ज्ञान बुद्धि कता गयो? यस कुरालाई विचार गर्नु पर्दैन। तिम्रा पूर्व जन्ममा दक्ष प्रजापतिले आफ्ना यज्ञमा आफ्नै पुत्री तिमीलाई ज्वाइँको गति देखेर नबोलाएको हो। उनले आफ्ना यज्ञमा सबै अरू देवी देवतासहित ज्वाइँ छोरीहरूलाई बोलाए, तर शिवलाई छोडे। त्यो अपमान सहन नसकी तिमीले आफ्नो प्यारो प्राण पनि शिवजीलाई पनि त्याग गरेकी थियौ। तिमी त स्त्रीहरूमा रत्न हौ। तिम्रा पिता पर्वतका राजा हुन् र पनि तिमी किन यस्ता पतिको इच्छा गर्छौ? आफ्ना शरीरमा श्रीखण्डको शीतल र सुगन्धित चन्दन लेपन गर्न छोडेर फोहोर हिलो दल्न खोज्दैछौ, सूर्यलाई छोडेर जुनकिरी मन पराउँदैछौ, नरम वस्त्र त्यागेर शरीरलाई हात्तीका छालाले ढाक्न खोज्दैछौ, महलका सुखलाई छोडेर वनका ओढारमा धुनी ताप्न खोज्दैछौ। हेर देवी, तिमीले इन्द्र आदि लोकपाललाई त्यागेर शिवप्रति अनुराग राख्छौ भने त सुनका भण्डारबाट सुन जति फ्याँकेर टुटे पनि टुटेका कङ्कण भित्र्याउँदैछौ। कमलका पात जस्ता सुन्दर दुई आँखा भएकी तिमीलाई तीनवटा डरलाग्दा आँखा भएका शिव कसरी सुहाउलान्? शरद ऋतुका पूर्णिमाका चन्द्रमा जस्तो मुखमण्डल भएकी तिमी चन्द्रवदनीलाई ती पाँचवटा डरलाग्दा मुख भएका शिवसँग जोडी मिल्छ? तिम्रा अङ्गमा सुगन्धित चन्दनको लेप छ, उनका अङ्गमा श्मशान घाटको खरानी दलिएको छ। कहाँ तिम्रो मलमलका नरम वस्त्रको पहिरन, कहाँ शिवको अक्रियको बाघको छाला, कहाँ तिम्रा दिव्य आभूषण, कहाँ शिवका सर्पका माला, कहाँ तिम्रा सेवक देवी देवता, कहाँ शिवका भूत प्रेत, कहाँ तिम्रा गलामा सुन्दर हिरा मोतीको कण्ठहार, कहाँ शिवका गलाको नरमुण्डनको माला। तिम्रो यो दिव्य रूप शिवलाई सुहाउँदैन, सुहाउँदैन। वस्त्रको साटो दिगम्बर, सधैँ मागेर नै जीवन निर्वाह गरेको भर, धन सम्पत्तिका नाउँमा बुढो साँडे गोरु, कहिले हिमाल, कहिले श्मशान घाट र कहिले भिर पहरा र ओढारको बास, कहिले मरुभूमि र कहिले टापुको अखाडा, अनि कसरी तिमीलाई सुख हुन्छ? कन्यालाई सुख दिने वर हेर्नुपर्छ भने धेरैवटा असल गुण भएको मात्र हेर्नुपर्छ। सबैका परमप्रिय कामदेवका पनि शिव शत्रु हुन्। ऊ सधैँ एक्लै बस्न रुचाउँछन्। तिमी त्यताबाट मन हटाइदेऊ। तिमीलाई विश्वास लागे मेरा कुरालाई विचारपूर्वक आफ्ना मनमा राख। मेरा भन्ने कुरा यति हुन्, बाँकी तिम्रो इच्छा। पार्वतीले आफ्ना रिसलाई अनेक प्रकारले थाम्दै ती भिक्षुले गरेका यी शिवनिन्दा सुनेर दुवै हातले कान बन्द गर्दै रिसले ओठ कम्पायमान गराउँदै बोल्नुभयो, हे आडम्बर ब्राह्मण शिवनिन्दक, अहिलेसम्म त म सम्झँदै थिएँ, आज मलाई कुनै महापुरुषको दर्शन मिल्यो, तर तिमी शिवद्रोही रहेछौ। मेरा सामुमा त्यस्ता नराम्रा कुरा नल्याऊ। शिवलाई राम्रो जान्दछौ भन्थ्यौ, यही हो शिवलाई राम्रो जानेको? भगवान शिवजी निर्गुण ब्रह्म हुनुहुन्छ भन्ने थाहा छैन? तिमीले शिवको निन्दा गर्यौ, जसले गर्दा म पनि पापको भागी हुन गएँ। जसका शरीरमा लगाएको भस्मले सारा ब्रह्माण्ड पवित्र पार्छ, त्यस्ता शिवलाई अनेक नराम्रा कुरा बोल्ने तिमी यहाँबाट झट्टै निस्किहाल। किनभने शिवद्रोहीलाई देखिएमा लगाएका वस्त्रसँगै छिटोभन्दा छिटो स्नान र प्रायश्चित गर्नुपर्छ। यो ठाउँमा यस्ता दुष्ट अवस्था रहेछन्, यस्तो ठाउँ त्याग्न योग्य छ भन्दै पार्वती कतै जान ठिक पर्नुभयो। त्यति बेला पार्वतीको शिवप्रति सत्यनिष्ठा देखेर परीक्षामा पूर्ण सफलता बुझी बटुकको स्वरूपलाई त्यागी शिवजीले आफ्नो स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे प्रिय, मलाई क्षमा गर, केवल तिम्रो परीक्षा लिएको मात्र हुँ। देवी, मलाई छोडेर कता जान्छौ? म तिमीदेखि प्रसन्न भएँ। मैले अघि जुन जुन कुरा भने ती सबै मेरा अपराधलाई क्षमा गर। पूर्वकल्पमा तिमी दक्षपुत्री सती हुँदा तिम्रो पाणी ग्रहण गर्ने म नै हुँ। देवादिदेव महादेवको प्रत्यक्ष दर्शन पाएर उहाँकै मुखारविन्दबाट यति कुरा सुनेपछि पार्वतीजी आनन्दमग्न हुनुभयो। देह शीतल भयो। तपस्याबाट हुन गएका सारा कष्टहरू बिर्सनुभयो र आफ्ना हृदयबाट भगवान शिवको नाम स्मरण गर्दै पार्वतीले भन्नुभयो, हे नाथ, हजुर मेरा स्वामी होइबक्सिन्छ। मैले हजुरको साकार दर्शन पाएँ। पूर्वकालमा जसका निम्ति हजुरले दक्ष यज्ञ भङ्ग गरिबक्सिएको थियो त्यो नै म हुँ, अनि हजुर नै मेरा पति होइबक्सिन्छ। हे देवेश्वर, यस बखतमा तारकासुर दानवका अत्याचारले सारा देवताहरूलाई महाकष्ट आइलागेको छ। तिनका कार्यसिद्धिका निम्ति मैले हिमालयकी पुत्री भएर माता मेनकाका गर्भबाट जन्म लिएकी हुँ अनि हजुरलाई स्वामी प्राप्त गर्नका निम्ति यहाँ आएर तपस्या गर्दै रहेको हुँ। हे देवेश, अब प्रसन्न भएर मलाई पत्नी रूपमा ग्रहण गरिबक्सियोस्। हे जगदीश्वर, मैले जन्म जन्मान्तरदेखि नै हजुरको आराधना, पूजा र भक्ति गर्दै आइरहेकी छु। अहिले पनि जन्म जन्मान्तरसम्म हजुरकै दासी हुन पाऊँ भनी तपस्या गरेकी हुँ। पार्वतीका यी वचन सुनि महादेवबाट आज्ञा भयो, हे पार्वती, तिम्रा बाबा महतारीबाट कन्यादान नपाई पूर्वजन्मका सम्बन्धले तिमीलाई मैले आफ्नी स्त्री पत्नी भन्न महापाप लाग्ने हुनाले तिमीले आफ्ना बाबा आमालाई राजी गराई मलाई आफ्नो कन्यादान गराऊ। यो कुरा सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे परमेश्वर, मलाई अज्ञानी अबला ठानेर जो अर्ती कल्याणदायी छ सो बक्सियोस्।
अर्तीहरूको म अवश्य पालना गर्नेछु। यस्तो बिन्ती सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले श्री विष्णु भगवानको आराधना गर अनि उहाँ प्रसन्न भएर तिमीमाथि जो उपदेश दिनुहुन्छ त्यसै अनुसार गरेमा तिम्रो मनोकांक्षा पूर्ण हुनेछ। यो आज्ञा सुनिसकेपछि पार्वतीले श्री महादेवलाई जसै प्रणाम गर्नुभएको थियो, श्री महादेव पनि तत्काल त्यहीँ नै अन्तर्ध्यान हुनुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती शिवदर्शनं नाम एकादशोऽध्यायः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।